इसाई जीवनमा, विश्वासी जीवनमा प्रार्थना चाहिँ एकदमै अनिवार्य छ। हेर्नुहोस् है, प्रार्थना बिना हामी विश्वासको जीवन चाहिँ के गर्न सक्दैनौँ, जिउन सक्दैनौँ। हेर्नुहोस् है, प्रार्थना बिना हाम्रो सम्बन्ध चाहिँ परमेश्वरसँग घनिष्ठ हुन सक्दैन। हेर्नुहोस् है, प्रार्थना बिना हामी के गर्न सक्दैनौँ, प्रभुमा हामी हुर्किन सक्दैनौँ, प्रभुमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यो कारणले गर्दा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। तपाईँले बाइबलमा हेर्नुहुन्छ भने है, प्रभुका दासहरूले पुरानो करार नयाँ करार होइन, एकदमै त्यहाँ प्रार्थना गरेको कुरा, इभन स्वयं येशूले पनि के गर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो, प्रार्थनामा चाहिँ समय बिताउनुहुन्थ्यो है। अनि साँच्चै नै परमेश्वरमा विश्वास गर्ने हरेक प्रभुका त्यो असल दास है, छोराछोरीहरूले चाहिँ के गरेको, प्रार्थना गरेको कुराहरू चाहिँ हामी त्यहाँनिर चाहिँ देख्न सक्दछौँ है। अनि आज साँच्चै नै म एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा चाहिँ प्रार्थना गर्दा चाहिँ हाम्रो के हुनुपर्छ, मनसाय चाहिँ ठिक हुनुपर्छ। हाम्रो विचार चाहिँ हामीले ठिक तरिकाले चाहिँ प्रार्थना गर्नुपर्छ। कतिचोटि हाम्रो मनसाय, हाम्रो विचार गलत भएको हुँदाखेरि चाहिँ के हुन्छ, गलत हुँदाखेरि चाहिँ हाम्रो प्रार्थना चाहिँ सुनवाई भइरहेको हुँदैन। हेर्नुहोस् है, यो मैले भने होइन, परमेश्वरको वचनले भनेको। याकुब 4:3 है, जेम्स 4:3, यो भर्सले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्न बेठिक तरिकाले माग्छौ भनेर यहाँनिर लेखेको छ है। हामीले हेर्नुहोस्, प्रार्थना हाम्रो अभिलाषा पुरा गर्नको लागि होइन, तर परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा होस् भनेर चाहिँ के गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। आमेन है। हामीले आफ्नो अभिलाषा होइन, परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा, परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा चाहिँ पुरा होस् भनेर चाहिँ के गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ। तपाईँहरू म चाहिँ मत्ती होइन 6:9-13 गएर चाहिँ हामी हेर्छौँ भने त्यहाँ चाहिँ येशूले चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भएको कुराहरू, त्यहाँ चेलाहरूले हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् प्रभु भनेको कुराहरू, अनि त्यहाँनिर चाहिँ साँच्चै नै येशूले चाहिँ के गर्नुभएको, आफ्नो चेलाहरूलाई चाहिँ त्यहाँ प्रार्थना गर्न सिकाउनु भएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। हेर्नुहोस्, त्यहाँ येशूले जुन प्रार्थना गर्न चाहिँ उनीहरूलाई सिकाउनु भएको छ, त्यो प्रार्थना चाहिँ उनीहरूले गर्दै आएको है, त्यहाँका धर्मगुरुहरूले, यहुदी अगुवाहरूले गर्दै आएको प्रार्थनाभन्दा चाहिँ के थियो, एकदमै भिन्न थियो, एकदमै फरक थियो। हेर्नुहोस्, फरक किसिमले चाहिँ यहाँनिर के गर्नुभएको छ, येशूले चाहिँ चेलाहरूलाई चाहिँ प्रार्थना गर्न चाहिँ सिकाउनु भएको छ। यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् 6 देखि तपाईँ 13 हेर्नुहुन्छ भने यहाँ यस्तो किसिमले चाहिँ उहाँले सिकाउनु भएको छ। तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। हेर्नुहोस्, अरूहरूले अरू अरू किसिमले गर्छन् होला है, तर तिमीहरू चाहिँ यस किसिमले चाहिँ प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई के अरे हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन है। अनि साँच्चै नै यहाँ यस प्रार्थनामा चाहिँ येशूले हेर्नुहोस् है, आफ्नो आवश्यकतालाई भन्दा नि पहिला परमेश्वर पितातिर केन्द्रित हुन र परमेश्वरको इच्छालाई हाम्रो जीवनमा यस पृथ्वीमा है पुरा होस् भन्ने प्रार्थना गर्न चाहिँ के गर्नुभएको छ, सिकाउनु भएको छ। तपाईँ र म चाहिँ है यहाँ चाहिँ सिकाउनु भएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। येशूले साँच्चै नै परमेश्वर पिताको इच्छा हाम्रो जीवनमा पुरा होस् भनेर हामीलाई प्रार्थना गर्न मात्र सिकाउनु भएको छैन हेर्नुहोस्, तर स्वयं येशूले पनि के गर्नुभएको छ, जब त्यस्तो घडी आयो उहाँले के गर्नुभएको छ, पिताको इच्छालाई चाहिँ आफ्नो जीवनमा पुरा हुन दिनुभएको छ। हेर्नुहोस्, तपाईँहरू म चाहिँ 9 र 10 हेर्नुहोस्, 6:9 र 10 हेर्छौँ भने है, त्यहाँदेखि तल होइन 11, 12, 13 हेर्छौँ भने 9 र 10 सुरुमा चाहिँ के गर्नुभएको छ, उहाँले चाहिँ साँच्चै नै पितालाई पुकार्नु भएको छ। हेर्नुहोस्, त्यो विश्वास साथ है, अनि पितालाई पुकार्ने काम, पितातिर केन्द्रित हुने काम र पिताको इच्छालाई चाहिँ आफ्नो जीवनमा यस पृथ्वीमा पुरा होस् भनेर है, पिताको इच्छा चाहिँ, परमेश्वरको इच्छा चाहिँ यो पृथ्वीमा आफ्नो आवश्यकतालाई होइन, हेर्नुहोस्, आफ्नो इच्छालाई होइन, तर परमेश्वरको इच्छा चाहिँ पहिला खोज्न सिकाउनु भएको छ। हामीले जहिले पनि प्रार्थना गर्दाखेरि, प्रार्थनामा जाँदाखेरि सबैभन्दा पहिला परमेश्वरको इच्छालाई चाहिँ हामीले खोज्नुपर्छ। हेर्नुहोस्, परमेश्वरको इच्छा चाहिँ हाम्रो जीवनमा पुरा होस् भनेर हामीले प्रार्थना गर्नुपर्छ। कतिचोटि हामीलाई हाम्रै इच्छा, हाम्रै चाहना मात्र पुरा होस् भनेर हामी सोचिरहेको हुन्छौँ, तर परमेश्वरले हाम्रो जीवनमा के गर्न चाहिरहनु भएको छ, परमेश्वर हामीले के गरेको चाहनुहुन्छ है, परमेश्वर हामीले कसरी प्रार्थना गरेको चाहनुहुन्छ, परमेश्वर हामीले कसको लागि प्रार्थना गरेको चाहनुहुन्छ, कसरी प्रार्थना गरेको चाहनुहुन्छ, त्यो कुरा चाहिँ हामी बुझ्न खोजिरहेको हुँदैन। हेर्नुहोस् है, तपाईँहरू म चाहिँ मर्कुस 14:35-36 हेर्छ भने त्यहाँनिर येशूले मैले इच्छा गरे जस्तो होइन, तर तपाईँको इच्छा चाहिँ पुरा होस् भनेर चाहिँ प्रार्थना गर्नुभएको चाहिँ हामी त्यहाँनिर देख्न सक्दछौँ। हेर्नुहोस्, येशूले साँच्चै नै चेलाहरूलाई चेलाहरूलाई मात्र तिमीहरूले हैन परमेश्वरको इच्छा पुरा होस् भनेर प्रार्थना गर्नुपर्छ भनेर सिकाउनु भएको छ। उहाँ स्वयं आफैले पनि जब उहाँ एउटा यस्तो समयमा पुग्नुभयो, जब उहाँलाई चाहिँ हैन त्यहाँ चाहिँ पक्राउ गरिँदै थियो हैन, अनि त्यो समयमा चाहिँ अनि त्यो रात चाहिँ उहाँ प्रार्थना गरिरहनु भएको थियो। उहाँले प्रार्थना गर्नु हुनसक्छ भने यो कुरा कचौरा मबाट हटाओस् भन्दै है, जुन चाहिँ कष्ट उहाँ भोग्न जाँदै हुनुहुन्थ्यो हैन, जुन पाप चाहिँ उहाँ बोक्न जाँदै हुनुहुन्थ्यो हैन, अनि त्योभन्दा अघि चाहिँ के गर्नुभएको छ, उहाँले प्रार्थना गर्नुभएको छ। उहाँले भन्नुभएको छ है, हुनसक्छ भने यो मेरो कचौरा मबाट हटाउनुहोस्, तर पनि तपाईँको इच्छा पुरा होस्। त्यहाँ पिताको इच्छा पुरा हुन दिनुभएको छ। त्यो कचौरा देखेर, त्यो दुःख, त्यो कष्ट, त्यो दण्ड देखेर क्रिस्ट डराउनु भएको होइन, तर त्यो जुन कुरा क्रिस्ट गर्न जाँदैन, जुन हाम्रो पापलाई क्रिस्ट बोक्न जाँदै हुन्थ्यो नि, त्यो पापको कारण केही समय चाहिँ उहाँ के हुँदै हुनुहुन्थ्यो, पितासँग चाहिँ छुट्टिँदै हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यो पापको कारण त्यहाँ चाहिँ भनौँ न चाहिँ त्यहाँ सेपरेसन हुँदै थियो भनौँ न चाहिँ पिता र पुत्रको। अनि त्यसले चाहिँ उहाँलाई त्यो दण्डले होइन, हेर्नुहोस्, उहाँ डराएको होइन, त्यो कुराले चाहिँ उहाँलाई के गरेको थियो, एकदमै दुखित तुल्याएको थियो, पीडा दिइरहेको थियो है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँनिर हुनसक्छ भने अरू कुनै अपना मिल्छ भने जस्तो टाइपको कि होइन एउटा चाहिँ। तर पनि उहाँले के भन्छ, तर पनि तपाईँकै इच्छा चाहिँ मेरो जीवनमा के होस्, पुरा होस् भनेर चाहिँ उहाँले चाहिँ प्रार्थना गर्नुभएको छ। आमेन है। उहाँले सिकाउनु मात्र भएको छैन, उहाँले गर्नु पनि भएको छ। हेर्नुहोस्, उहाँले जे बोल्नु भएको छ त्यो गर्नु भएको छ, जे गर्नु भएको छ त्यो बोल्नु भएको छ। हालेलुया है। अनि।